राम नारायण राम। जन्मजात मानिस, स्वाभाविक शक्ति भएको मानिस यो कुरा गर्न सक्दैन। ऊ जीव धर्मको कुरा गर्नेछ, सबै प्राणीहरूको, केवल मानव धर्मको होइन। मानिस आफूलाई ठूलो बनाउने चाहना राख्छ, तर को ठूलो हो, को सानो? के मानिस ठूलो हो? होइन, होइन। तपाईको देशमा बया चराले कसरी गुरसार बनाउँछ हेर्नुहोस्, झुन्डिएर झुन्डिएर कति सुन्दर बनाउँछ। मानिसले त्यस्तो कहिले गर्न सक्दैन। त्यसरी नै एउटा कुकुरले अपराधीलाई समातेर प्रहरीले गुमाएको इज्जत फर्काउँछ, जहाँ सम्पूर्ण प्रहरी असफल हुन्छ। त्यो कुकुरको शक्ति प्राप्त गर्न 12 वर्ष लाग्न सक्छ। त्यसैगरी सर्पको शक्ति कुकुरको शक्तिभन्दा पनि बढी हुन्छ। पहाडतिर एउटा किरा पाइन्छ जुन जुनसुकै बेला आफ्नो रूप परिवर्तन गर्न सक्छ। जब गिरगिटले आक्रमण गर्छ, त्यो किरा केही पर गएर उसबारे सोच्छ, त्यसैको आकार लिन्छ। कस्तो ठूलो शक्ति! त्यसैले को ठूलो को सानो भन्ने कुराले अर्थ राख्दैन। यो सबै प्राणीहरूको धर्म हो, जीव धर्म। अन्धविश्वासको प्रभाव परेको छ। त्यसैले भनिन्छ कि मानिस सबै जीवभन्दा ठूलो हो। उड्ने सोचहरू वेद भाष्य पढ्नुपर्छ। धेरै पढेपछि जुन कुरा भनिन्छ त्यसमा गल्ती हुन सक्छ। विवेकानन्दको भाषण के थियो म जान्दिनँ। कसैले त्यो भाषण पढ्यो, मैले भने यो छरिएको भाषण हो। किनभने जुन देशमा उनले यो कुरा भनेका थिए त्यहाँका मानिसलाई आध्यात्मिकता भनेको के हो थाहा छैन। तर जुन मूल भाषा हो त्यो शैली त्यो स्वाभाविक रूपमा उनको भाषणमा आइहाल्छ। म मूल स्रोतबाट दिन्छु, किनभने म किताब पढेर दिइरहेको छैन, म अरूको माध्यमबाट दिइरहेको छैन, किनभने बाल्यकालदेखि नै मूल सुरसँग जोडिएको छु। जब श्रीकृष्णले चमत्कार देखाएर ऋषिहरूलाई मोहित गरे, तब ऋषिहरूले भने, हामी प्रश्नहरूको उत्तर चाहन्छौँ, हामी तिम्रो चमत्कारहरूबाट सन्तुष्ट छौँ, तर चमत्कारहरूमा भर परेर कसैलाई भगवान भन्न सकिँदैन। ऋषिहरूले प्रश्न गरेर उत्तर सुनेपछि भने, राम्रो उत्तर उनले स्वीकार गरे। कृष्णको भाष्य संस्कारहरूको छोएबाट प्रभावित भएको छ।